सम्माननीय सभामुख महोदय, असोज 3 गते नेपालको संविधान जारी भएको 4 वर्ष पुरा हुँदैछ। सार्वभौम तत्कालीन संविधान सभाले संविधान जारी गरेको चौथो वार्षिक वर्षगाँठ मनाइरहँदा वास्तवमा यसबीच हामीले तिनै तहको निर्वाचन सम्पन्न गरेका छौँ र सँगसँगै यो सदनले पनि सयौँ कानुनहरू, ऐनहरू निर्माण गरिसकेको छ। मुलुकलाई समृद्ध नेपाल, सुखी नेपालीको नारामा डोर्याउँदै दीर्घकालीन समाजवादतर्फको यात्रातर्फ अगाडि बढ्ने हाम्रो राष्ट्रिय अठोट हामी सामु एउटा कार्यान्वयनको चुनौतीपूर्ण घडीमा हामी छौँ। र सभामुख महोदय, यसबीचमा वास्तवमा सुखी नेपाली समृद्ध नेपालको आधारलाई पुरा गर्ने महत्त्वपूर्ण आधार तयार गर्ने शिक्षा क्षेत्र यति बेला अस्तव्यस्त बनिरहेको छ। झन्डै दर्जनको हाराहारीमा हाम्रो विश्वविद्यालयहरू स्थापना भएका छन्, सयौँ सम्बोधन प्राप्त क्याम्पसहरू छन् र सँगसँगै दर्जनौँ आङ्गिक क्याम्पसहरू छन् अनि हजारौँ सामुदायिक तथा संस्थागत विद्यालयहरू छन्। सयौँको सङ्ख्यामा सिटिभिटीले शिक्षालयहरू सञ्चालनमा ल्याएको छ। तर यो सदन वास्तवमा यो महत्त्वपूर्ण क्षेत्रबारे अन्यल जस्तै भएर बस्नु परेको परिस्थिति छ। म आग्रह गर्न चाहन्छु कि यी तमाम कामहरू वास्तवमा हामीले सयौँ ऐनहरू, अरू ऐनहरू निर्माण गर्यौँ, तर शिक्षा ऐन जो चाहिँ सङ्घीय शिक्षा ऐन बेलैमा ल्याउनु पर्ने थियो, त्यसको अभावमा आज शिक्षा क्षेत्र अस्तव्यस्त जस्तै बनिरहेको छ। आज विद्यालय शिक्षाहरूको सञ्चालन, त्यसको व्यवस्थापन कसले गर्ने भन्ने सन्दर्भमा स्थानीय तह, प्रदेश तह र सङ्घमै कुरा बाज्नुले वास्तवमा सयौँ बालबालिकाको भविष्य चौपट बनिरहेको हामी देखिरहेका छौँ। त्यसकारणले म आग्रह गर्न चाहन्छु, यसबीचमा त्यति मात्र होइन, वास्तवमा शिक्षा ऐनको अभावमा जे देखिरहेका छौँ आज हामीले, विश्वविद्यालय जो सिप र ज्ञान दिने क्षेत्र त हुँदै हो, संस्कार सिकाउने एउटा महत्त्वपूर्ण थलो पनि हो। कर्मचारी नियुक्तिदेखि शिक्षक नियुक्तिसम्म, विद्यार्थी भर्नादेखि अनेकन विषयहरूमा विश्वविद्यालयका पदाधिकारीहरू मुछिनुले वास्तवमा सिङ्गो शैक्षिक वर्गको, बौद्धिक वर्गको शिर निहुरिने परिस्थिति निर्माण भएको छ। यस घडीमा वास्तवमा शिक्षा मन्त्रालय र सँगसँगै त्यस हेर्ने संसदीय समितिले तदारुकताका साथ सङ्घीय शिक्षा ऐन ल्याएर वास्तवमा शिक्षा क्षेत्रको यो जुन खालको व्यथिति छ त्यसको अन्त्यका लागि पहल कदमी लियोस् र सरकार गम्भीर होस् भन्ने कुरा सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद।